भिडियो बनाएको, उहाँको भिडियो बनाएको थिएँ क्या मैले। अनि हाम्रो दिदी मन्दिरको लागि फुलपातीहरू बेच्दै हुनुहुन्छ, पूजाको सामानहरू। तपाईँहरू तलदेखि दुःख गरेर ल्याउनु हो भने त यहाँनिर दुःख गरेर बस्नुभएको छ हाम्रो दिदी, यहाँनिर आएर किनिदिनु होला। अनि हाम्रो एकजना साथी चाहिँ पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ एक्लै। अनि जङ्गलमा डर लाग्दैन? यहाँदेखि गुडेर गइयो भने ऊ तल गाउँ छ है, घरहरू छ तल, घरहरू अलिअलि देखिन्छ, त्यहाँ तल पुगिन्छ एकैचोटि, रोकिँदैन। गुडेर गइयो भने बिचमा यात्रा रोकिँदैन, डाइरेक्ट तल पुगिन्छ। मलाई डर डर पनि लाग्यो है। अनि अब चाहिँ म सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ म चाहिँ हरेक दिन भिडियो बनाउने गरेको छु, हेरिदिँदै। हेलो नमस्ते, गुड मर्निङ, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू नि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको म मेरो डेली भ्लगमा म चाहिँ यो धरानको पञ्चकन्या मन्दिरबाट स्टार्ट गरेको छु। र आज चाहिँ मैले यहाँनिर पेसेन्जर लिएर आएको थिएँ र मौकामा चौका हानिदिइहालेको। यहाँनिर सधैँभरि आइँदैन, अब भिडियो बनाउनको लागि चाहिँ आइँदैन, खासै त्यस्तो राम्रो दृश्यहरू पनि छैन। त्यही भएर मैले यहाँ आएको बेला यसो जङ्गलभित्रको दृश्यहरू, यहाँको मन्दिर वरिपरिको मन्दिर परिसरको दृश्यहरू देखाउनलाई यसो मैले भिडियो स्टार्ट गरेको छु र हेरेर इन्जोय गर्नुहोला। र नयाँ साथीहरूले मेरो भिडियोलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो साथीहरूले मलाई एकदम सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई पनि मैले गरिरहनेछु, गरिराखेको छु। र तपाईँहरूले भिडियो लाए नलाए पनि मेरो भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु है। म चाहिँ तपाईँहरूको मेरो भिडियो नलाउँदाखेरि पनि तपाईँहरूको हेरिराखेको हुन्छु र मेरो पनि तपाईँहरूले हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। र अब भने म उकालोतर्फ जान्छु, यहाँको दृश्यहरू देखाउँदै। यो आउने बाटो भइहाल्यो, यहाँदेखि हामी आएको, यो तलदेखि आएको, यो यहाँनिर गेट छँदैछ, तल गेट सानो देखिँदैछ। अनि यता उँभो अब म जान्छु। यहाँको चाहिँ यो पञ्चकन्या मन्दिरको चाहिँ एरिया, यहाँनिर चाहिँ जङ्गलहरू छ।
मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यो मनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ। यो मनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ। बिहानीको शीतको थोपा पातले बोके जस्तो हामी दुईको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। वैशालु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। वैशालु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। पहाडको आँसु पोखी खोला बगे जस्तो हामी दुईको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
र यहाँको जङ्गलहरू देखाउँदै म तपाईँहरूमाझ अगाडि बढ्दैछु। यहाँको रुखहरू छ, यी यस्तो छ, ठुल्ठुलो सखुवाको रुखहरू छ यहाँनिर। यहाँनिर यसो मन्दिरमा बस्नको लागि भनेर यो बनाइएको होला आश्रम, तर यहाँनिर चाहिँ खोइ प्रयोग भएको छैन, प्रयोगविहीन छ भनौँ न। यहाँ यो आश्रम नै बनाएको हुनुपर्छ, यो प्रयोगविहीन छ। यहाँनिर चाहिँ कोही बस्दैन। यस्तो फोहोर छ यहाँनिर, यता ढोका छ एउटा, यस्तो फोहोर भएको छ। यसरी हाम्रो चाहिँ मन्दिरको होस् या जुनै ठाउँको होस्, हाम्रो चाहिँ यो सबै हामीले नै चढाउने, हामीले नै दिने, हाम्रो भेटी पैसा लगायत हाम्रो करहरू यसरी दुरुपयोग भएको देख्दाखेरि, जो सदुपयोग भएको छैन, दुरुपयोग भएको देख्दाखेरि हामीलाई दुःख लागेर आउँछ। यहाँ पनि छ, यो पनि यसको प्रयोग छैन, प्रयोगविहीन नै छ। यो शीतल खाने बनाउनु चाहिँ घर जस्तो भवनै बनाएको होला, यसो मन्दिरमा पूजाको सामानहरू बेच्ने ठाउँ बनाएको होला। यहाँ ठुल्ठुलो रुखहरू छ, एकदम ठुल्ठुलो रुखहरू, यो बस्ने चौताराहरू छ। यो चाहिँ अब व्यक्ति व्यक्तिले बनाएको जस्तो देखिन्छ, किनभने चौतारामा व्यक्तिको फोटोहरू देखिएको छ। म मासतिर जान्छु अनि यहाँनिरको सबै दृश्यहरू देखाउँदै म अगाडि बढ्दैछु। एकजना दाइ पो यहाँ त बस्नुहुन्थ्यो त।
दाइ हुनुहुन्छ, मेरै हस्बेन्ड हो।
ए मैले अस्ति नै पनि उहाँको भिडियो बनाएको
म नआउँदा उहाँ आउनुहुन्छ।
थिएँ क्या मैले। अनि हाम्रो दिदी मन्दिरको लागि फुलपातीहरू बेच्दै हुनुहुन्छ, पूजाको सामानहरू। तपाईँहरू तलदेखि दुःख गरेर ल्याउनु हो भने त यहाँनिर दुःख गरेर बस्नुभएको छ हाम्रो दिदी। यहाँनिर आएर किनिदिनु होला, उहाँको पनि यसो दुःखको लागि बुझिदिनु होला। सबैजनाले तलदेखि किन ल्याउनु, यहाँ आएर पाइन्छ सबै पूजाको सामान, होइन त दिदी?
हजुर, सबै थोक पाउँछ यहाँ चाहिने जति।
सबै थोक पाउँछ, यहाँ मन्दिरमा चाहिने जति सबै पाइन्छ।
भेटिनँ त कता पनि।
श्री पञ्चकन्या मन्दिर, धरान 14 विजयपुर, तारावालीकी पत्नी कुन्ती, पञ्चपाण्डवकी आमा, के के लेखिएको छ। अनि यता उतातिर जाउँ, यहाँनिर पनि यो बनिएको चाहिँ के हो यो थाहा भएन। नेवार सांस्कृतिक उत्थान मञ्चको आयोजनामा निर्मित कङ्क्रिट पानी ट्याङ्की पो रहेछ त्यसका बाजे। अनि यहाँनिर बस्ने ठाउँ, ए यो पनि धुजा धुजा भएको छ भत्केर। यसलाई यसरी फेरि रिमर्मत गरिएको छैन, मर्मत गरिएको छैन यसलाई। यहाँ रुखहरू छ, ठुल्ठुलो रुखहरू। हाम्रो नेपालको धन हरियो वन, नेपालको धन भनेको यही हो। ठुल्ठुलो सखुवाको रुखहरू छ। यो मन्दिर परिसरभित्र परेर बचेको होला सायद। अनि यहाँनिर मन्दिरमा पूजा गर्दै हुनुहुन्छ, उहाँहरूलाई लिएर आएको मैले, गर्दै हुनुहुन्छ पूजा, ढोग्ने कार्यक्रम हुँदैछ। अनि म अब भने यो माथि उकालोतिर जाँदैछु। यो अलिकति उकालो उकालो छ, धेरै माथि जान्न किनभने यहाँनिर धेरै टाइम लाग्दैन नि त पूजा गर्नलाई, त्यही भएर म छोटो भिडियो बनाएर फर्किनेछु। अनि तपाईँहरूले हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ म चाहिँ हरेक दिन भिडियो बनाउने गरेको छु। हेरिदिँदै हुनुहुन्छ, तपाईँहरूको माया सपोर्टले गर्दाखेरि नै म अहिलेसम्म बाँचिराखेको छु त नभनौँ, टिकिराखेको छु मेरो भ्लग भिडियो बनाउनमा। र तपाईँहरूको माया सपोर्टले गर्दा मलाई जागर चलेको छ, मलाई उत्साह भइरहेको छ। त्यसैले म तपाईँहरूको फेरि धेरै माया र आश, तपाईँहरूको धेरै मायाको आश गर्दै म चाहिँ भिडियोतिर हरेक दिन आउने गरेको छु। र यो ठाडो बाटो जाँदाखेरि यो विजयपुर गढी पुगिन्छ, माथि विजयपुर गढी हो। पहिला मल्लकाल लिच्छवीकालमा चाहिँ राजाहरूले राज गरेको ठाउँ, हाम्रो किराँती राजाहरूले राज गरेको ठाउँ हो, हाम्रो मूलवासीले राज गरेको ठाउँ हो। पछि आएर के के भयो इतिहास सबैलाई थाहा छँदैछ, पृथ्वीनारायण शाहले के के गरे भन्ने कुरो। अनि यो गढी चाहिँ अलिक माथितिर पर्छ, तर म माथि जान्न। यहाँ अर्को बाटो छ, यसरी झर्ने बाटो। यहाँ तल यो बाटै हो, तल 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 भिर छ है, डरलाग्दो भिर छ। यस्तो ठाउँ छ। यहाँदेखि गुडेर गइयो भने ऊ तल गाउँ छ है, घरहरू छ, तल घरहरू अलिअलि देखिन्छ, त्यहाँ तल पुगिन्छ एकैचोटि, रोकिँदैन। गुडेर गइयो भने बिचमा यात्रा रोकिँदैन, डाइरेक्ट तल पुगिन्छ। मलाई डर डर पनि लाग्यो है। अनि अब चाहिँ म भिडियो लिँदै फर्किँदैछु। अनि हाम्रो एकजना साथी चाहिँ पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ एक्लै, अनि जङ्गलमा डर लाग्दैन? हौ ल, म्याराथन धावक जत्तिकै त नि हौ, उकालोमा दिएको छ साथीले। साथीमा माथि पुगेर फर्किँदैछ। अब भने म तलतिरै जान्छु, तलतिरै फर्किन्छु है। फेरि अरू थप भिडियोहरू म ल्याउने छु, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। अहिले यहाँको लागि चाहिँ म यति नै भन्न चाहन्छु। अब तलतिर जाँदै गर्दाखेरि फर्किँदै गरेको भिडियो बनाउँछु। सकिसकेछन्, जाँदैछन् तल। यहाँ छिटो हुन्छ, भिडभाड हुँदैन, त्यही भएर म चाहिँ धेरै माथि नजानुको कारण चाहिँ त्यही छिटो हुन्छ भनेर। अनि म चाहिँ अलिक 100 मिटर जति मासतिर आएको थिएँ, त्यहाँको दृश्यहरू देखाउँदै अब फर्किँदैछु है। तपाईँहरूले पनि हरेक समयमा भिडियो लगाएको बेला मलाई जसले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई मैले कहिले पनि छुट्याएको छुइनँ। कहिलेकाहीँ छुटफुट भयो भने गुनासो नगरिदिनु होला। म तपाईँहरूको 2 दिन पछाडि भए पनि भिडियो हेरिदिनेछु, खोज्दै जानेछु, हेर्दै गर्नेछु है। तपाईँहरूको पनि मैले हेरिदिइराखेको छु। यता हुनुहुन्छ हाम्रो काकाहरू। ल, यहाँ त केही खान पाइँदैन, के खानु आएको यहाँ?